सदस्यज्यूहरू, स्वीकृत कार्यसूची र समय तालिका बमोजिम उपस्थित पुस्तिकामा जनाइएको हाजिरीका आधारमा सभा सञ्चालनका लागि आवश्यक गणपूरक सङ्ख्या पुगेको हुँदा पनौती नगरपालिकाको 15औं नगरसभाको पहिलो बैठक प्रारम्भ हुन्छ। स्वीकृत कार्यसूची अनुसार अब 2081-82 को नीति तथा कार्यक्रम छलफल गरी पारित गर्ने कार्यक्रम तय गरिएको बेहोरा अनुरोध गर्दछु। अब म पनौती नगरपालिकाको आबा 2081-82 को नीति कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु।
मेयर साहब, म के भन्न चाहन्छु भने अहिले 15औं नगर परिषद भइरहँदा गत पौषमा सुरु भएको
तपाईँले
14औं परिषद कहिले समापन भयो? त्यो परिषद स्थगन भएको थियो, त्यो स्थगन भएको परिषद कहिले सम्पन्न भयो? त्यो कुरा
नीति राख्न दिनुहोस्, त्यसपछि तपाईँहरूले छलफलको समय छ।
र यसको कारण
आज दिउँसभरि तपाईँले छलफल गर्नुहोला।
होइन, मेरो अरू छलफलमा म जान सक्छु, तर के भने 14औं परिषद एउटा बैठक अन्त्य नभइकन अर्को बैठक सुरु हुनु भनेको गलत हो।
होइन,
यसको पछाडि कारण के हो?
यसको नबोलाउनुको कारण यो अन्त भएको हो, नबोलाउनुको कारण अन्त भएको हो।
यो चित्तबुझ्दो आन्सर दिनु पर्यो।
कृपया तपाईँहरू
होइन, नबोलाउनु भने कुनै पनि बैठक
चाहिँ यो नीति आइसकेपछि सबै घनीभूत छलफल गरौँला।
होइन, 14औं परिषद कहिले अन्त्य भयो?
हामी पनौती नगरको भविष्य बनाउन आएको हो।
14औं परिषद चाहिँ समापन कहिले भयो?
पनौती नगरको भविष्य बनाउन आउने क्रममा
मैले के देखिरहेको छु भने यो यदि परिषद हो भने त आज पनि स्थगन भयो भने यो पनि छोडिदिने अनि अर्को 16औं बोलाउने भनेको चाहिँ के भन्दाखेरि परिषद सदस्यहरूलाई नै अन्यलमा हो। कारण के हो? कारण प्रस्ताव हुनु पर्यो, किन समापन भएन?
कृपया तपाईँ बसिदिनु होला। म यो नीति वाचन गर्न गइराखेको छु। तपाईँको जवाब होइन, नबोलाउनुको अर्थ यो समाप्त भएको हो।
तर यसको चित्तबुझ्दो आन्सर चाहियो कि किन समापन गरिएन? तर परिषद स्थगन भएपछि स्वतः के भन्छ नियमावलीले नै के भन्छ समापन हुने हो।
चौधौँ सम्पन्न भयो, त नबोलाउनुको अर्थ त्यही हो। हस्, ल, कृपया बसिदिनु हुन अनुरोध गर्छु।
यसको मतलब आज नै स्थगन भयो भने त्यसै गरी अन्त्य हुने हो, समापन हुने हो। त्यो चाहिँ प्रश्न पारिदिनु पर्यो।
यो हिउँदे र बर्खे यो दुईटा सभा हुन्छ, त्यसमा यो बर्खे सभाको धेरै कामहरू छ, त्यो तपाईँहरूले नि बुझ्नुहुन्छ। हिउँदे सभा विधेयक बनाउने सभा हो भने बर्खे सभा यसमा बजेट, अर्थ विधेयक होइन, यी सबै कुरा गरेर जानुपर्ने हुन्छ।
बर्खे सभा चाहिँ समापन जरुरी छैन भन्ने प्रश्न लेख्छु।
यो हिउँदे सभाको जस्तो होइन, बर्खे सभाको सबै कुरा एक वर्षसम्म होइन।
हिउँदे सभा समापन गर्नु पर्दैन। यसको मतलब।
कृपया तपाईँ मेरो कुरा सुन्नुहोस्। यो एक वर्षसम्म पनौती नगरपालिका बनाउने अनि त्यसका कार्यविधिहरू, त्यसका नीतिहरू, त्यो अनुसार नीति अनुसारका बजेट कार्यक्रमहरू अनि बजेट कार्यक्रमसित आकर्षित भएका आर्थिक कार्यविधिहरू, आर्थिक विधेयकहरू, यी सबै ल्याउने भएको हुनाले यो पहिलो चरण नीति हो। त्यसपछि अनिखेरि सबै सुरु हुन्छ। सुरु भएन भनेदेखि त यो हामीले एक वर्ष के हात मानेर बस्ने। कृपया बसिदिनु होला। ल, मैले सुरु गर्न गएँ। गरिमामय नगर सभामा उपस्थित नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सभा सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू, कर्मचारी साथीहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। नगरसभा सदस्यज्यूहरू, पनौती नगरपालिका नगरसभाको 15औं अधिवेशनमा सम्पूर्ण सभासदहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी उप अपार माया, सद्भाव र विश्वास व्यक्त गर्दै आफ्नो अमूल्य मतको आधारमा हामीलाई यो जिम्मेवारी प्रदान गर्नुहुने पनौती नगरवासी सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूप्रति हार्दिक सम्मान प्रकट गर्दछु। यसै सन्दर्भमा लोकतन्त्र प्राप्तिको लागि आफ्ना जीवन उत्सर्ग गर्नुहुने ती तमाम ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै घाइतेहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शहीद परिवारप्रति सम्मान व्यक्त गर्दछु। पनौती नगरपालिकाको यो सम्मानित सभामा स्थानीय सरकार प्रमुखको तर्फबाट सम्पूर्ण नगरवासीहरूको हित र भलाइका लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मैले गर्व महसुस गरेको छु। यो गरिमामय नगरसभामा पेश हुने नीति तथा कार्यक्रम र बजेटका कार्यान्वयनको समृद्ध समुन्नत धार्मिक, ऐतिहासिक, पर्यटकीय पनौती नगर बनाउने हाम्रो अभियानमा अर्को इँटा थपिने कुरामा मैले आशा एवं विश्वास गरेको छु। नेपालको संविधानले स्थानीय तहलाई दिएको जिम्मेवारी अनुसार आम नगरवासीलाई नजिकको सरकारको अनुभूति गराउने गरी चुस्त, दुरुस्त, प्रभावकारी र पारदर्शीयुक्त प्रशासन बनाउने अभियानलाई सफल बनाउनु हामी सबैको दायित्व बोध गर्नु जरुरी छ भन्दा अत्युक्ति नहोला।
यहाँको भौगोलिक तथा सांस्कृतिक विविधता, कला र संस्कृतिको सुसम्पन्नतासँगै प्राकृतिक स्रोत साधनको प्रचुरता जस्ता विशेषताहरूको सुव्यवस्थित र योजनाबद्ध उपयोगद्वारा पनौतीवासीहरूको जीवनमा देखिने गरी सकारात्मक परिवर्तन ल्याउन प्रस्तुत नीति तथा कार्यक्रमले महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। सीमित साधन स्रोतबाट जनताका असीमित आवश्यकता सम्बोधन गर्नुपर्ने र प्रस्ताव गरिएका योजना तथा कार्यक्रमहरू सङ्घीय र प्रदेश सरकारको अपेक्षाकृत सहयोग नहुँदा सोचे अनुरूप नजिकबाट जनताहरूलाई सेवा प्रदान गर्न नसक्नु र आवश्यक भौतिक पूर्वाधारको कमी जस्ता चुनौती हाम्रा सामु रहेका छन्। नेपालको संविधानको धारा 56 को उपधारा 1 ले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको व्यवस्था गरिएको छ। संविधानतः व्यवस्था भएका 3 तहका संरचनामध्ये सबै तहको अधिकार क्षेत्र संविधानले नै प्रष्ट व्याख्या व्यवस्था गरेको छ। नेपालको संविधानको धारा 59 ले दिएको अधिकारको प्रयोग गरी यस नगरपालिकाले प्रत्येक वर्ष आफ्नो वार्षिक बजेट तथा नीति बनाउँदै आएको छ। धारा 223 बमोजिम गठित नगरसभामा धारा 230 को उपधारा 1 अनुसार आगामी वर्षको राजस्व र व्ययको अनुमान स्थानीय कानुन बमोजिम पेश गरी पारित गराउनु पर्ने व्यवस्था रहेको स्थानीय सरकारको सञ्चालन ऐन 2074 को दफा 19 मा भएको व्यवस्था बमोजिम आह्वान भएको यस गरिमामय नगरसभा नेपालको संविधानले निर्देश गरे बमोजिम नीति प्रस्तुत गरेको छु। विभिन्न जात जाति जनजाति पिछडिए वर्गको हकहितलाई ध्यान दिँदै लक्षित स्वरोजगारमूलक कार्यक्रम, महिला शिक्षा, स्वास्थ्य, युवा, खेलकुद, धर्म संस्कार, विभिन्न जात जाति जनजाति पिछडिएका वर्गको हक हितलाई ध्यान दिँदै लक्षित स्वरोजगारमूलक कार्यक्रम, महिला शिक्षा, स्वास्थ्य, युवा, खेलकुद, धर्म संस्कार र संस्कृति सम्वर्धनका कार्यसहित सतीतीर्थ धाम सहितको गौरवमय पनौती क्षेत्रको विकास तथा खानेपानी पूर्वाधार निर्माण, सिँचाइ, कृषि, धार्मिक पर्यटनलाई विशेष ख्याल गर्दै वन, वातावरण, बालमैत्री कार्यक्रम, मानवाधिकार, ज्येष्ठ नागरिक जस्ता क्षेत्रलाई प्राथमिकतामा राख्नु साथै पनौती नगरको दिगो विकासको आधार सुशासनयुक्त नगर, प्रविधि र पूर्वाधार भन्ने नारालाई सार्थक बनाउने ध्येयसहित समृद्ध पनौती निर्माणको अभियानमा यो नीति तथा कार्यक्रम तय गरिएको छ। सभासदज्यूहरू, अब म सभा समक्ष यस अवधिमा हासिल गरिएका मुख्य मुख्य उपलब्धिहरू राख्न अनुमति चाहन्छु। मुख्य उपलब्धिहरू हामी सबैको आवश्यक अथक प्रयासको नतिजा स्वरूप हालसम्म 2.7 किलोमिटर कालोपत्रे, 7.4 किलोमिटर ढलान, 60 किलोमिटर नयाँ ट्र्याक, 6 किलोमिटर नयाँ ट्र्याक खोल्ने कार्य र 7.3 किलोमिटर पक्की नाली निर्माण, ट्याङ्की 11वटा, मन्दिर पार्टी 7वटा सम्पन्न भएका छ। 10 लाखभन्दा बढी लागत भएका विकास निर्माणका योजनाहरूमा विद्युतीय बोलपत्रको माध्यमबाट प्रतिस्पर्धात्मक रूपमा कार्यान्वयन गर्ने नीतिले सीमित स्रोत साधनबाट न्यून लागतमा अधिकतम उपलब्धि प्राप्त गर्न हामी सफल भएका छौँ। चालु आर्थिक वर्षमा 109 जना बिरामीलाई निःशुल्क मोतीबिन्दुको शल्यक्रिया गरिएको छ। 11वटा वडाहरू बालश्रम मुक्त घोषणा भइसकेको, बाँकी एकवटा वडा र पनौती नगरलाई नै बालश्रम मुक्त घोषणा गर्ने तयारी अवस्थामा रहेको छ। वडामा रहेका कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्नका लागि कम्प्युटर तालिम सञ्चालन गरिएको छ। अन्तर्पुस्ता सिप हस्तान्तरण र आत्मरक्षा कार्यक्रम मार्फत युवाहरूलाई आत्मबल प्रदान गरिएको छ। सडक हरियालीको वृद्धि गरिएको र स्वच्छ नगर बनाउने सार्वजनिक स्थानहरूमा नियमित सरसफाइ गरिएको छ। लामो समयदेखि विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दी मिलान हुन नसकिरहेको अवस्थामा जहाँ विद्यार्थी त्यहाँ शिक्षक भन्ने नारालाई सार्थकता प्रदान गर्दै विद्यालयगत दरबन्दी मिलान सम्पन्न भएको छ। दरबन्दी मिलान गरी कम विद्यार्थी भएका विभिन्न विद्यालयहरूका 33वटा मावि र प्रावि तहका दरबन्दी कटौती गरी विद्यार्थी बढी भएका विद्यालयहरूमा थप गरिएको छ भने 2वटा विद्यालयहरू समायोजन गरेका छ। दरबन्दी मिलान लगायतको शैक्षिक सुधारको लागि स्थलगत अनुगमन गरी सुझाव पेश गर्न सामाजिक समितिका संयोजक वडाध्यक्ष श्री विपिन लामाज्यूको संयोजकत्वमा गठित समितिले समयमै तथ्याङ्कको सत्यापन गरी दिएको सुझाव समेतको आधारमा शिक्षा समितिबाट दरबन्दी मिलान सम्पन्न गरिएको र बाँकी कामहरू निरन्तर रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गर्दै दरबन्दी मिलान कार्यमा अहोरात्र खटेर कार्य सम्पादन गर्नुहुने प्राविधिक समितिका संयोजक लगायतका सदस्यहरू, शिक्षा शाखा प्रमुख लगायतका कर्मचारी, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, प्रधान अध्यापक सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। विद्यालयहरूमा रहेका कम्प्युटर तथा कम्प्युटर ल्याबको यथोचित उपयोग गर्दै सूचना प्रविधि युक्त सिकाइ वातावरण तथा ई-लर्निङ कार्यक्रम सम्पन्न गर्न विद्यालयहरूलाई सूचना प्रविधिसँग सम्बन्धित सामग्रीहरू उपलब्ध गराइएको छ। एकजना कम्प्युटर प्रशिक्षक नियुक्ति गरी करिब 150 जना शिक्षकहरूलाई 15 दिने कम्प्युटर तालिम दिइएको छ। सुरक्षित विद्यालयको अवधारणा पुरा गर्न आवा 2080-81 सम्ममा सबै विद्यालयहरूको हाता संरक्षण तथा घेराबारा गरिएको र कम्तीमा पनि एकवटा कम्प्युटर सेट प्रत्येक विद्यालयमा पुर्याई सबै विद्यालयहरूमा इन्टरनेटको पहुँच पुर्याएको छ। विद्यालयका विद्यार्थीहरूको चौतर्फी विकास गर्ने उद्देश्यले नगर स्तरमा राष्ट्रपति रनिङ सिट प्रतियोगिता सञ्चालन गरी काभ्रेपलाञ्चोक जिल्ला स्तरीय प्रतियोगितामा सहभागी भएर हाम्रो नगरपालिकाले प्रथम स्थान हासिल गरेको छ। विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापहरूमा सहभागी गराई प्रतिभा उजागर गर्ने उद्देश्यले विज्ञान तथा शैक्षिक प्रदर्शनी, नृत्य प्रदर्शनी, हाजिरी जवाब, वाद विवाद तथा वक्तृत्व कला प्रतियोगिता सम्पन्न भई बालबालिकाहरूको प्रतिभाको विकास गर्ने कार्य गरिएको छ। युवाहरूलाई सिप प्रदान गरी स्वरोजगार सिर्जना गर्ने र सिपयुक्त जनशक्ति विकास गर्ने उद्देश्यले गत वर्ष 20 जना युवाहरूलाई हलुका सवारी साधन मर्मत तालिम दिइसकिएको र चालु आवामा 20 जना युवाहरूका लागि मोटरसाइकल मर्मत, 20 जनालाई इलेक्ट्रिकल तथा हाउस वायरिङ, 20 जनालाई प्लम्बिङ, 40 जनालाई प्रोफेसनल कुक र 20 जनालाई कम्प्युटर मर्मत तालिम दिइएको छ। माध्यमिक तहसम्मका 30 जना सहाराविहीन तथा विपन्न परिवारका बालबालिकाहरूलाई एसओएस विद्यालयमा अध्ययन गर्न छात्रवृत्ति दिइएको छ भने अन्यत्र प्राविधिक शिक्षा हासिल गरिरहेका विद्यार्थीहरूलाई समेत छात्रवृत्ति उपलब्ध गराएको छ। शोध र खोजमूलक शिक्षाको विकास गर्दै 2वटा विद्यालयलाई विज्ञान प्रयोगशाला र 3वटा विद्यालयहरूलाई सूचना प्रविधि प्रयोगशाला अनुदान प्रदान गरिएको छ। संस्थागत स्थायित्व र सेवा प्रवाहमा सहजता ल्याउन 3वटा वडा प्रशासनिक भवनहरूको निर्माण कार्य सुरु भइसकेको र आगामी आर्थिक वर्षमा पूर्ण हुने चरणमा रहेको छ। स्थानीय भाषा, संस्कृति, कला, सिप र चिनारीको संरक्षण प्रवर्धन गर्न स्थानीय पाठ्यपुस्तकको निर्माण, कार्यान्वयन र सो बुझाइमा थप सहजताको लागि वृत्तचित्र निर्माण गरिएको छ। कृषि सम्बन्धी घुम्ती तालिममा 379 जना कृषक लाभान्वित भएका छन्। कृषिमा आधुनिकीकरण र व्यावसायीकरण गर्नका लागि विभिन्न सहयोग र प्रविधि हस्तान्तरण गरेको छ। न्याय र नैतिकताको आधारित सभ्य समाज निर्माण गर्ने सन्दर्भमा मेलमिलापका माध्यमबाट विभिन्न विषयमा 12वटा विवादहरू निवारण गरिएका छन्। 5518 जनालाई 207वटा ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण शिविर सञ्चालन गरी निःशुल्क सेवा प्रदान गरिएको छ। 22वटा मानसिक स्वास्थ्य शिविर मार्फत 2803 जना बिरामीलाई स्वास्थ्य परीक्षण, परामर्श र निःशुल्क औषधि वितरण गरिएको छ। 87 जना स्वास्थ्यकर्मीहरूलाई उच्च रक्तचाप विषयमा तालिम प्रदान गरी सो तालिम प्राप्त स्वास्थ्यकर्मी मार्फत 1537 जना उच्च रक्तचाप भएका बिरामीहरूलाई उपचारको दायरामा लिएको छ। नगरपालिकामा भएका स्वास्थ्य प्रयोगशाला मार्फत 15,606वटा परीक्षण गरिएको छ। नियमित अवसरबाट वञ्चित विपन्न, दलित, महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई उद्यमशीलता तालिम तथा सहायता सामग्रीहरू उपलब्ध गराइएको छ।
कृषि तथा पशुपालनका आधुनिकीकरण तथा व्यवसायीकरणका लागि प्रोटिन बेडको व्यवस्था, माटो परीक्षण, निशुल्क खोप, औषधि उपचार सेवा, प्राविधिक सेवा तथा पुसको लम्की स्किन रोगबाट पशुको लम्की स्किन रोगबाट पीडित किसानको राहतका लागि सहयोग उपलब्ध गराएको छ। स्वच्छता, शुद्धता तथा सरसफाई वास कार्यक्रम कार्ययोजना तयार गरिएको छ। सङ्घीय सरकार, प्रदेश सरकार, सहयोगी सङ्घ संस्था, दाता निकायहरूबीच समन्वय एवं सहकार्यले सार्थकता पाइरहेको अवस्था छ। सघन सहरी कार्यक्रम मार्फत सङ्घीय सरकारसँग समन्वय गरी बजेट माग गरिएकोमा रु 13 करोड बजेट स्वीकृत भई कार्यान्वयन भइरहेको छ। बागमती प्रदेशका विभिन्न मन्त्रालयहरू मार्फत 18 करोड 13 लाखको योजना स्वीकृत भई उक्त बजेटबाट पनौती नगरपालिका क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, भौतिक पूर्वाधारहरूको विकासमा लगानी गरिएको छ। खोपासी अस्पताललाई सञ्चालनमा ल्याउनका लागि 30 करोडको डिपिआर बनाई स्वास्थ्य मन्त्रालयबाट स्वीकृत गरिएको छ। बिन्दवासिनी आध्यात्मिक केन्द्र र सतीतीर्थ गुरुकुलको डिपिआर सम्पन्न गरिएको छ। भूउपयोग योजना स्वीकृत गराई कार्यान्वयन गरिएको। पनौती नगरपालिकामा 215 जना नागरिकलाई विशेष सामाजिक सुरक्षा भत्ता उपलब्ध गराइएको छ। नगरलाई संस्थागत सुशासनयुक्त बनाउनका लागि अत्यावश्यक रहेको विभिन्न विषयसँग सम्बन्धित हालसम्म 81वटा र चालु आर्थिक वर्षमा 11वटा कानुन तर्जुमा गरिएको छ। नगरपालिकाबाट सम्पादित कार्यालय छिटो छरितो, चुस्त, दुरुस्त, पारदर्शी र मितव्ययी ढङ्गले सञ्चालन गर्दै नागरिकहरूमा सुशासनको प्रत्याभूति दिलाउनु नगरपालिकाको कर्तव्य हो। यसै मर्मलाई हृदयङ्गम गरी कार्य सम्पादन गर्दै आइएको छ, जसको फलस्वरूप अब 2079-80 को लेखा परीक्षणमा हाम्रो नगरपालिका काभ्रे जिल्लाको सबैभन्दा कम बेरोजु हुने नगरपालिका र 753 स्थानीय तहहरूमध्ये कम हुने 10वटा पालिकाभित्र पर्न सफल भएको छ। यस खुसियालीमा बेरोजु शून्य बनाउने उद्देश्यले अहोरात्र क्रियाशील प्रमुख प्रशासकीय अधिकृत लेखाका कर्मचारीहरू सम्बन्धित सबै शाखाका शाखा प्रमुख एवं कर्मचारीहरूमा धन्यवाद ज्ञापन गर्दछु। आगामी दिनमा शून्य बेरोजु गर्ने अभियानमा सबैको साथ सहयोग रहने अपेक्षा लिएको छु। अब 79-80मा पाँचौँ पटकसम्म बोलपत्र आह्वान गर्दा समेत खानीजन्य वस्तुहरूको उपयोग तथा निकासी शुल्क कर सङ्कलन कार्यको ठेक्का लागेन र अनेकौँ आलोचनाहरू आइरहे। यस विषम तथा कठिन परिस्थितिमा नगरपालिकाले अमानतबाट राजस्व सङ्कलन गरी लक्ष्यको करिब 100% नै पुरा गर्न सफल रह्यो। यस कठिन कार्यको व्यवस्थापन गरी सफलता हासिल गर्न अहोरात्र खटिनुहुने प्रमुख प्रशासकीय अधिकृत, राजस्व र लेखाका कर्मचारीहरू, राजस्व सङ्कलनमा संयोजकको भूमिका निर्वाह गर्नुहुने मुक्तिनाथ केसी लगायत राजस्व सङ्कलन कार्यमा खटिनुहुने सबै कर्मचारी र सहयोग पुर्याउनुहुने उपप्रमुखज्यू लगायत सबै जनप्रतिनिधिहरूलाई धन्यवाद ज्ञापन गर्दछु। अब म आगामी आर्थिक वर्ष 2081-82 को प्राथमिकता प्राप्त प्रमुख कार्य र सोको नीतिगत व्यवस्थाको बारेमा चर्चा गर्दैछु। सघन सहरी विकास रणनीति अवलम्बन गरी पर्यटन प्रवर्धन, सडक पूर्वाधार, खानेपानी र सूचना प्रविधि क्षेत्रका पूर्वाधारलाई जोड दिइनेछ। दिगो स्थानीय आर्थिक विकासको निम्ति निजी क्षेत्र, सहकारी, गैर सहकारी संस्था र स्थानीय समुदायसँग साझेदारीमा प्रभावकारी क्षमता विकास, उत्पादन वृद्धि, उद्यम विकास, बजारीकरण र रोजगारी सिर्जना तथा पूर्वाधार निर्माणको कार्यक्रमहरू सञ्चालन गरिनेछ। पनौती बनेपा सडक, पनौती खोपासी, मल्पी भूमिडाँडा, कुसादेवी र्याले, पनौती नौबुद्ध सडकको सौन्दर्य तथा हरितकरण गरी पनौती आगमनलाई सहज र रमणीय बनाउन सडक खण्डको मुख्य मुख्य स्थानमा टोल विकास संस्था, स्थानीय सङ्घ संस्थाहरूको सहकार्यमा सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत वृक्षारोपण, पार्क निर्माण, सडक विश्राम स्थल निर्माण, सडक बत्ती व्यवस्थापन र फोहोर मैला व्यवस्थित गरी सुन्दर, स्वच्छ, सफा हरित पनौती अभियान सुरु गरिनेछ। सबै वडामा नगरपालिका कार्यालयबाट प्रत्यक्ष नियमन गर्न सक्ने गरी अनलाइन सेवाको समुचित प्रबन्ध गरिनेछ। साथै स्वास्थ्य, शिक्षा, पुस्तकालयमा पुर्याएको सेवाको एकीकृत अनुगमन तथा नियमन गर्ने व्यवस्था मिलाइनेछ। पनौती नगरपालिका क्षेत्रमा सञ्चालित ऐतिहासिक खानेपानी योजनालाई प्राकृतिक र आधुनिक प्रविधिबाट प्रशोधन गरी नगरभित्रका सम्पूर्ण जनतालाई शुद्ध र गुणस्तर युक्त पिउने पानीको व्यवस्था गर्न आधारशिला तयार गरिनेछ। साथै काभ्रे उपत्यका खानेपानी योजना अझै पनि अधुरो रहेको हुँदा सम्पन्न गर्न आवश्यक व्यवस्था मिलाउनका साथै नगरबाट आफ्नै स्रोत साधनहरूको प्रयोग गरी खानेपानीमा जनताको पहुँच पुर्याइनेछ।
पनौती नगरभित्र रहेको पुरातात्विक महत्त्वका सम्पदाहरूलाई संरक्षण गर्दै विश्व सम्पदा सूचीमा सूचीकरणका लागि कार्यहरू अघि बढिसकेकोमा र थप कार्यलाई जोड दिइनेछ। साथै सम्पदा मैत्री घर तथा भौतिक संरचना निर्माण, सबलीकरण एवं प्रोत्साहनलाई यो वर्ष पनि निरन्तरता दिई धार्मिक पर्यटकीय नगरको रूपमा विकास गरिनेछ। बस पार्कको व्यवस्थापनमा केही चुस्तता आइसकेको र पनौती बस पार्कलाई अझ व्यवस्थित गरिनेछ। पनौती सिरानचौरमा निर्माणाधीन रङ्गशालालाई पूर्णता दिनका लागि सरोकारवाला पक्षहरूबीच संवाद र सहकार्य गरी निर्माण कार्यलाई अघि बढाइनेछ। स्वीकृत योजना सञ्चालन गर्नु पूर्व विनियोजित बजेटका आधारमा प्राथमिकता निर्धारण गरी क्रमशः कार्यान्वयन गरिनेछ। नगरसभाबाट स्वीकृत भई उपभोक्ता समितिबाट सञ्चालन हुने योजनाहरू मङ्सिर मसान्तभित्र सम्झौता गरिसक्नुपर्ने, वैशाख मसान्तभित्र सम्पन्न गरी जेठ मसान्तभित्र फरफार गरी भुक्तानी लिइसक्नुपर्ने गरी योजना सञ्चालन गर्ने नीति लिइनेछ। पनौती नगरपालिकाभित्र सञ्चालित रोडा ढुङ्गा उद्योग क्षेत्र विशेष गरी वडा नम्बर 2 र 12 का स्थानीय नागरिकहरूको हित प्रोत्साहन र स्वास्थ्य सुविधाको लागि नगरपालिकाको 50% खर्च सहभागितामा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरिनेछ। नगर क्षेत्रभित्रका जटिल रोगबाट प्रभावित व्यक्ति, सुत्केरी महिला, ज्येष्ठ नागरिक र दलितको सेवा सुविधाका लागि निःशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिइनेछ। प्रत्येक वडा कार्यालयहरूसम्म पक्की सडकको पहुँच पुर्याइनेछ। खानी प्रभावित क्षेत्रको पूर्वाधार विकासको लागि विशेष बजेटको व्यवस्था गरिनेछ। अधिकांश ढलको पहुँच विस्तार नभइसकेको क्षेत्रमा सोकोपिट बनाउन प्रेरित गर्दै लेदो फोहोर व्यवस्थापनको लागि विद्यमान सक्सन मेसिनको क्षमता बढाई प्रभावकारी सञ्चालनको व्यवस्था गरिनेछ। साथै विभिन्न स्थानमा पटक पटक ढल नाली जाम हुने समस्यालाई समाधान गर्न जेटिङ मेसिनको प्रबन्ध गरिनेछ। वैकल्पिक ऊर्जाको प्रयोगलाई बढावा दिइनेछ। यसको प्रवर्धनको लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र तथा अन्य सङ्घ संस्थासँग सहकार्य गरिन्छ। नगर क्षेत्रको जग्गालाई भू उपयोग ऐन 2076 र भू उपयोग नियमावली 2079 को आधारमा जग्गाको वर्गीकरणको बाँकी कार्यहरू सम्पन्न गरिनेछ। जोखिमयुक्त र अनुपयुक्त स्थानहरूमा घर संरचना बनाउन निषेध गरिनेछ। भू उपयोग सूचना केन्द्र स्थापना गरी भू उपयोग सम्बन्धी सूचना सङ्कलन गरिनेछ। उद्योग वाणिज्य सङ्घ वा अन्य सङ्घ संस्थाको सहकार्यमा आर्थिक क्षेत्रको विकासका लागि विभिन्न मेला, महोत्सव, प्रदर्शनी जस्ता कार्यक्रमहरू आयोजना गरिन्छ। पनौती नगरभित्रका ऐतिहासिक, पुरातात्विक, धार्मिक, सांस्कृतिक र रमणीय पर्यटक क्षेत्रको विकासका लागि संरक्षण, सम्वर्धन र प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्राचीन र पुरातात्विक इतिहास बोकेको पनौती नगरभित्रका व्यक्तिगत भवनहरूले पुरातत्व विभागबाट तोकिएको मापदण्ड बमोजिम हुने गरी भवनको अग्रभागमा रङरोगन गरेमा प्राविधिक प्रतिवेदन बमोजिम हुन आउने कुल खर्चको 40%मा नबढ्ने गरी प्रतिघर अधिकतम रु 50,000का दरले उपलब्ध गराइनेछ। पुण्यमाता खोलाको प्राकृतिक सुन्दरता कायम गर्नका लागि बगिआएका फोहोरहरू उपयुक्त स्थानहरूमा ट्र्यापिङ व्यवस्थापन गरी किनारमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाका कर्मचारीहरूको कर्मचारी कल्याण कोषलाई थप व्यवस्था गरिनेछ। पर्यटकीय क्षेत्रलाई पकेट क्षेत्रको रूपमा विकास गर्न सञ्चालन हुने तारे hotel, resort, homestay, zipline, bungee jump, hiking, cycling, rock climbing लगायतका क्षेत्रको प्रवर्धनको लागि पहुँच मार्ग, खानेपानी, विद्युत एवं थप पूर्वाधारको विकास गरिनेछ। अन्तर्राष्ट्रिय स्तरका शिक्षण संस्थाहरू विद्यालय क्याम्पस निर्माणका लागि आकर्षित गरिनेछ। सोका लागि जग्गा प्राप्तिमा सहजीकरण, पहुँच मार्ग, खानेपानी, विद्युत लगायतका पूर्वाधारको विकास गरिनेछ। विपदको तत्काल व्यवस्थापन गरिनेछ। विपदको सामना गर्न विपद व्यवस्थापन सहयोग पुर्याउने सामग्रीहरूको भण्डारणलाई यथासके वडागत रूपमा व्यवस्थापन गरिनेछ। विपद जोखिम नक्साङ्कन तथा विपद व्यवस्थापन कार्ययोजना तयार गरिनेछ। सार्वजनिक जग्गाहरूको पहिचान गरी छुट्याइनेछ। सार्वजनिक सम्पत्तिको अतिक्रमण रोक्न विवरण अद्यावधिक गरी नापजाँच, सीमाङ्कन, नामाङ्कन गराई ठहर भए बमोजिम आवश्यक कारबाही अघि बढाइनेछ। जङ्गली जनावरको अतिक्रमणबाट हुने क्षति, प्राकृतिक विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्न विपद पूर्व तयारी कार्यक्रम सञ्चालन गर्न र क्षति भएमा स्रोत साधनको सीमाभित्र रही आवश्यक राहत सहयोग प्रदान गर्ने व्यवस्था मिलाइनेछ। वित्तीय अनुशासनलाई सुदृढ गर्दै नगरपालिकाको बेरोजगारीलाई शून्य बनाउने नीति लिइनेछ। भ्रष्टाचार तथा अनियमिततामा शून्य सहनशीलताको नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरी सुशासनयुक्त नगर बनाइनेछ र सर्वसाधारण जनताले अनुभूति गर्ने गरी व्यवहारमा कार्यान्वयन गरिनेछ। सार्वजनिक सेवा वितरण र शासकीय सुधारका लागि जनताको सहभागिता अभिवृद्धि गरी पृष्ठपोषण प्राप्त गर्न सूचना तथा जानकारी तल्लो तहसम्म पुर्याउन सार्वजनिक जवाफदेहिताको परीक्षण, सामाजिक परीक्षण, सार्वजनिक सुनवाई जस्ता कार्यक्रमहरूलाई यथासमयमा सम्पन्न गर्ने व्यवस्था मिलाइनेछ। उपभोक्ता हित संरक्षण तथा प्रवर्धनका लागि बजार अनुगमन नियमन कार्यलाई प्रभावकारी बनाउन सरोकारवालाहरूको समन्वय र सहकार्यमा फिल्ड अभियान मार्फत थप प्रभावकारी बनाइनेछ। उद्योगी व्यवसायीहरूलाई व्यावसायिक सामाजिक उत्तरदायित्व वहन गरी नगरपालिकाका समग्र विकासमा सहभागी हुने प्रेरित गरिनेछ। व्यवसाय दर्ता तथा नवीकरणका लागि सरोकारवालाहरूको समन्वय र सहकार्यमा फिल्ड अभियान सञ्चालन गरिन्छ। नगरवासीलाई कर तिर्नु बोझ नभई आफ्नो दायित्व र कर्तव्य हो भन्ने कुरा प्रत्याभूति गराउन कर प्रशासनका सर्वमान्य सिद्धान्तका आधारमा दरभन्दा दायरालाई प्राथमिकता दिइनेछ। यस कार्यलाई सहजीकरण गर्न सरोकारवालाहरूको सहकार्यमा करदाता शिक्षा लगायतका प्रबोधनात्मक कार्यक्रम गरिनेछ। क्षेत्रगत रूपमा महत्त्वपूर्ण योगदान गर्ने व्यक्तिलाई संस्थागत रूपले उपयुक्त कार्यक्रमको संयोजन गरी कदर तथा सम्मान गरिनेछ। सबैभन्दा धेरै कर दाखिला गर्ने, तोकिएको कर तोकिएको समयमा तिर्ने बुझाउने करदातालाई प्रोत्साहन स्वरूप उत्कृष्ट करदाताको रूपमा सम्मान गरिनेछ। नगरपालिकाभित्र रहेको भौतिक, जैविक, सामाजिक, आर्थिक तथा सांस्कृतिक कुराहरूलाई सम्बन्धित विज्ञहरू, सरोकारवाला तथा स्थानीय जनताहरूसँगको सहभागितामा पहिचान गरी स्रोत नक्साङ्कन प्रतिवेदन तयार पश्चात विकास निर्माणको योजनाहरू तथा कार्यहरू सरल, सुलभ, वैज्ञानिक र दिगो बनाइनेछ। नगरपालिकाबाट विगतमा तय गरिएका योजनाहरूलाई समय अनुकूल परिमार्जन गरी पञ्चवर्षीय योजना वा आवधिक योजनाको रूपमा लागू गरिनेछ। दिगो विकास लक्ष्य प्राप्तिका सूचकलाई स्थानीयकरण गरी आवश्यक कार्यक्रम बनाई कार्यान्वयन गरिनेछ। असल अभ्यास, अनुभव आदान प्रदान, सिकाइ क्षमता अभिवृद्धि लगायतका द्विपक्षीय सम्बन्ध विस्तारका लागि स्वदेशी तथा विदेशी सङ्घ संस्था तथा स्थानीय सरकारहरूसँग समन्वयात्मक सम्बन्ध स्थापित गरिनेछ। वडा कार्यालयमा सीसी क्यामेरा जडान गरिनेछ। दुर्घटनाको न्यूनीकरण लगायत शान्ति सुरक्षामा थप मद्दत पुर्याउन सार्वजनिक स्थलहरूमा सीसी क्यामेरा जडानलाई विस्तार गर्ने र भइरहेकाहरूलाई आवश्यकता अनुसार मर्मत सम्भार गर्ने व्यवस्था मिलाइनेछ। शान्ति सुरक्षाको प्रत्याभूति गराउन नगर क्षेत्रमा तैनात नगर प्रहरी तथा सबै सुरक्षा निकाय बीचमा सुसम्बन्ध कायम गराइनेछ। आवश्यकता बमोजिम माथिल्ला निकायसँग समेत समन्वय गरिन्छ। नवप्रवर्तनात्मक आविष्कारहरूलाई प्रोत्साहन गर्नका लागि प्रतिभा सम्मान तथा सहयोग गरिनेछ। रोजगारी सिर्जना गर्नका लागि लामो र छोटो अवधिका सिपयुक्त तालिम सञ्चालन गरी पनौती नगरभित्र उद्योग व्यवसाय स्थापना गर्नका लागि विशेष प्रोत्साहन गरी व्यवसाय मैत्री नगरको रूपमा विकास गरिनेछ। सार्वजनिक यातायातको क्षेत्रलाई मर्यादित, सुरक्षित एवं भरपर्दो बनाउन सम्बन्धित सेवा प्रदायकहरूसँग समन्वय गरी स्तरीय सेवाको सुनिश्चितता गरिन्छ। सुरक्षित र गुणस्तरीय सडक पूर्वाधार निर्माणको नीति लिइनेछ। नगर सडक विकास परियोजना MTDP आवश्यक संशोधन गरिनेछ। सडक सञ्जाललाई वेब बेस्ड इन्फर्मेसन सिस्टम मार्फत अद्यावधिक गरिनेछ। स्वास्थ्य संस्थामा नै सुत्केरी हुने दरलाई 100% पुर्याउन प्रोत्साहनका थप कार्यक्रमहरू सञ्चालन गरिनेछ। आधारभूत स्वास्थ्य सेवालाई घरदैलोमुखी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन एकीकृत स्वास्थ्य पूर्वाधारको नीतिलाई अवलम्बन गरिनेछ। ग्रामीण क्षेत्रका यातायातहरूलाई सहज र सर्वसुलभ बनाउनको लागि साना तथा मझौला सवारी सञ्चालनमा प्रोत्साहन गरी सवारी सञ्चालनको लागि आवश्यक वातावरण तयार गरिनेछ। विभिन्न खाले विपद एवं प्रकोपको सामना गर्न विपद व्यवस्थापन कोषको वृद्धि एवं परिचालन गरिनेछ। मानवाधिकार तथा न्यायमैत्री नगर घोषणालाई घोषित विषयवस्तुको हासिल उपलब्धिको समीक्षा गरी थप उपलब्धि प्रगतिका लागि कार्यक्रमिक तवरले अघि बढाइनेछ। सङ्घीय सरकार, प्रदेश सरकार, सहयोगी सङ्घ संस्था, दाता निकायहरू बीचको समन्वय एवं सहकार्य गरी कार्यक्रम अगाडि बढाइने नीति लिइनेछ। तरकारी बजार क्षेत्रलाई व्यवस्थित गरिनेछ। साथै देशका अन्य ठुला सहरमा रहेका तरकारी तथा कृषि बजारसँग आबद्ध गराइनेछ। साना तथा मझौला कृषकहरूलाई कृषि बजारसँग सोझै जोड्नका लागि एक वडा एक कृषि तथा पशु बजार केन्द्र स्थापना गरी अनलाइन मार्फत कृषि तथा पशुजन्य व्यापार गर्ने नीतिमा जोड दिइनेछ। कृषक, पशुपालक, पर्यटन व्यवसायी र उत्पादन उद्योगीहरूलाई प्रोत्साहनका लागि कार्यविधि बनाई प्रत्येक वडा र नगर स्तरमा सम्मान र प्रोत्साहन गरिनेछ। पनौती नगरपालिकामा गरिँदै आएका सुन्तला खेतीमा देखिएको रोगले खेती नै विस्थापन हुने अवस्थामा पुगेको कारण रोगको विषयमा अध्ययन गरी वैकल्पिक फलफुल खेतीको सम्भाव्यता अध्ययन गरिनेछ। अलैँची, कुचो, सुन्तलाका उन्नत जातका बिउ भित्राइनेछ। नक्सा पास प्रक्रियामा अनलाइन पद्धतिको अवलम्बन सहित डिजिटाइज गर्ने प्रक्रिया थालनी गरिनेछ। बालबालिका तथा युवालाई लक्षित गरी लागु औषधि दुर्व्यसनी, जातीय विभेद, सामाजिक कुरीति, यौनिक तथा घरेलु हिंसा, मानव बेचबिखन र विद्युतीय अपराध विरुद्धको सचेतना जगाउन हाम्रो ध्यान युवा सचेतना अभियान कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय पाठ्यक्रम अनुसार कक्षा 1 देखि 8 सम्मको पाठ्यपुस्तक निर्माण कार्य सम्पन्न भएको र पाठ्यपुस्तकहरू सफाई गरी प्रत्येक विद्यार्थीहरूलाई निःशुल्क रूपमा वितरण गरिनेछ। अनाथ र अति विपन्न बालबालिकाहरूलाई नगरभित्रको सुविधा सम्पन्न विद्यालयहरूमा पढ्ने व्यवस्था मिलाइनेछ। पनौती बहु प्राविधिक विद्यालयलाई थप विस्तार तथा विकास गरिने, भर्खरै विद्यालय शिक्षा पुरा गरेका तथा शिक्षित तर बेरोजगार युवाहरूलाई भावी शैक्षणिक योजनाको विषयमा विज्ञबाट परामर्श प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। नगर विकासका लागि विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूलाई आह्वान गरी आर्थिक लगानी सम्मेलन गरिनेछ। नगरपालिकाको काम कारबाही सम्बन्धी विषयमा निरन्तर विज्ञ सेवा उपलब्ध गराउन पूर्व सुरक्षाकर्मी, प्राध्यापक, शिक्षक, कर्मचारी, खेलाडी र विषय विज्ञहरूको विज्ञ समूह बनाई विषयगत रूपमा उहाँहरूको विज्ञतालाई कदर गर्दै सम्बन्धित विषयको योजना निर्माणमा समावेश गरिनेछ। स्थानीय तह निकायमा स्थायी नियुक्ति भई सेवा अवधि 20 वर्ष र 50 वर्ष उमेर पुरा भएका कर्मचारीहरूले अवकाश लिन चाहेमा बाँकी रहेको सेवा अवधि निजहरूको सेवा अवधिमा थप गरी अवकाश सुविधा बापतको सेवा सुविधा भुक्तानी गर्ने गरी सुनौलो अवकाश योजना कार्यान्वयन गरिनेछ। स्थानीय तहमा पाइने रैथाने जस्तै युमारी लगायतका खाद्य पदार्थ, हस्तकलाको सामग्रीको ब्रान्डिङ तथा बजारीकरण गर्न सहयोग गरिनेछ। पनौती नगरपालिका क्षेत्रभित्र लामो समयदेखि बसोबास गरी आएका भूमिहीन तथा सुकुम्बासीहरूलाई कानुनी प्रक्रिया पुरा गरी छिटोभन्दा छिटो जग्गाधनी प्रमाण पूर्जा वितरण गर्न पहल गरिनेछ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जमिन उपलब्ध गराए पश्चात अति गरिब परिवारका लागि आवास र जीविकोपार्जनका कार्यक्रम सञ्चालनको लागि आवश्यक पहल गरिन्छ। प्रदूषण नियन्त्रणका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। विशेष गरी खानीजन्य, नदीजन्य सामग्री बोक्ने सवारी साधनहरूको टायर सफा गर्न शौचालय संरचना यसै आर्थिक वर्षभित्र निर्माण गरिन्छ। घरमा उत्पन्न हुने फोहोर वर्गीकरणका लागि उपभोक्ताहरूलाई सचेतना अभियान सञ्चालन गर्ने तथा निजी क्षेत्रका साझेदारीमा व्यवस्थापन कार्य गर्ने र फोहोरको व्यवस्थापन स्थायी रूपमा गर्नका लागि जग्गा पहिचान र जग्गासम्म पुग्नको लागि पहुँच मार्ग निर्माण गरिनेछ। परम्परागत जात्रा महोत्सव र सांस्कृतिक कार्यक्रमहरूलाई संरक्षण र प्रवर्धन गर्न अक्षय कोषको निर्माण भइसकेको र सो कोषको वृद्धि गरी जात्रा महोत्सव र सांस्कृतिक कार्यक्रमहरूलाई व्यवस्थित गरिनेछ। पनौती नगर पर्यटन गुरु योजना अद्यावधिक गरिनेछ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक मठ मन्दिर, पाटी, ढुङ्गेधारा, पार्क, उद्यान, बगैँचा जस्ता स्थलहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गरी धार्मिक तथा मनोरम पर्यटकीय नगरको रूपमा विकसित गरी आन्तरिक र बाह्य पर्यटनको आगमनलाई बढावा दिनेछ। पर्यावरण तथा वातावरण संरक्षणका महत्त्वपूर्ण जलाधार क्षेत्रको संरक्षणका लागि गुरु योजना तयार गरिनेछ।
क्षेत्रको
सबै नागरिकको स्वास्थ्यमा ध्यान राखी वास, स्वच्छता, शुद्धता तथा सरसफाइसँग सम्बन्धित क्रियाकलापमा सञ्चालन गरिन्छ। छोरी बुहारीहरूको उच्च शिक्षामा पहुँच वृद्धिका लागि छोरी बुहारी छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। क्याम्पस तथा विद्यालयहरूलाई एकमुष्ट अनुदान दिइँदै आएकोमा आगामी आवदेखि शैक्षिक सुधार योजना प्रस्ताव तथा कार्यविधिको आधारमा मात्र अनुदान दिइने व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयका विद्यार्थीहरूका लागि ई लाइब्रेरी सर्भरको व्यवस्था गरी अनलाइन शिक्षा पहुँच विस्तार गरिनेछ। नगरभित्र लघु उद्यम केन्द्र औद्योगिक ग्रामको स्थापना गरिनेछ। विशेषज्ञ डाक्टरको व्यवस्था सहित खोपासी स्वास्थ्य केन्द्रलाई नगर अस्पतालको रूपमा स्तरोन्नति गरिनेछ। शारीरिक तन्दुरुस्ती नै निरोगिताको आधार हो। त्यसैले शारीरिक तन्दुरुस्ती हासिल गर्नका लागि तनाव रहित बनौँ, स्वास्थ्यका लागि व्यायाम गरौँ भन्ने नाराका साथ व्यायामशालाहरूको निर्माण गरिनेछ। नागरिकको स्वास्थ्य जीवन बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्न ज्येष्ठ नागरिक चौतारी बाल उद्यान निर्माण गरिनेछ। विद्युत लाइन, पोल, ट्रान्सफर्मर सुधार, भोल्टेज, सडक बत्ती, मार्स लाइट आदि विषयमा सुधार गरी उज्यालो पनौती निर्माणका लागि कार्यहरू गरिनेछ। आधुनिक प्रविधि र सेवाग्राही मैत्री वडा कार्यालय बाट सेवा प्रवाह गर्ने नीति अनुसार बाँकी वडाको प्रशासनिक भवन निर्माणको लागि जग्गा व्यवस्थापन एवं भवन निर्माण गर्ने कार्यालय निरन्तरता दिइनेछ। कार्यालयको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदनको आधारमा कर्मचारी प्रशासनलाई थप व्यवस्थित गराइनेछ। नगरपालिकाको सेवा प्रवाहलाई सहज, सरल, स्तरीय बनाई अन्तर्राष्ट्रिय गुणस्तर ISO standard कायम गर्न आवश्यक प्रक्रिया आरम्भ भइसकेकोले यस सम्बन्धमा अन्य अत्यावश्यक प्रशासकीय सुधार संरचनागत सुधार गरी उच्चतम प्रविधियुक्त बनाउने जस्ता सूचकमा आधारित कार्यक्रमहरू सञ्चालन गरिनेछ। सम्बोधन हुने बाँकी रहेका वडागत रूपबाट प्राप्त विभिन्न योजना तथा कार्यक्रमहरू, विषयगत रूपमा प्राप्त योजनाहरू, विभिन्न सङ्घ संस्था समूह व्यक्तिहरूबाट प्राप्त कार्यक्रमसहितका राय सुझावहरू समेत एकीकृत गरी नगरपालिकाको योजना ब्याङ्कमा समाविष्ट गरी उक्त कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। नगरपालिकाको सम्पूर्ण भूगोल समेट्ने गरी टोल विकास संस्था गठन तथा परिचालन गरी भौगोलिक नक्साङ्कन समेत गरिनेछ। सिटिइभिटी इन्स्योर परियोजना आदिसँगको समन्वयमा मागमा आधारित सिपमूलक तालिम सञ्चालन गर्ने र तालिममा सहभागिताहरूलाई स्थानीय आर्थिक विकास लोकल इकोनोमिक डेभलपमेन्ट LED को अवधारणा अनुसार बिउ पुँजी परिचालन कोषमा आबद्ध गराइनेछ। सामुदायिक कुकुर तथा चौपायाहरूको नियन्त्रणको लागि आवश्यक कार्यहरू अघि बढाइनेछ। लम्पी स्किन लगायत अन्य पशुजन्य रोगहरू निवारणको लागि खोप कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। कृषि तथा पशुपक्षी फर्म, मासु पसल, बधशाला, दुध, डेरी, भेटनरी औषधि पसल, एग्रोभेट, चल्ला सप्लायर्स र दाना उद्योग व्यवस्थित र नियमन गर्न अनुगमन गरिनेछ। फरक क्षमता भएका व्यक्तिहरूलाई सहयोगी साधन निःशुल्क उपलब्ध गराइनेछ। स्वास्थ्य हिँडडुल गर्न सक्ने 80 वर्ष काटेका ज्येष्ठ नागरिकहरूलाई सङ्घ संस्था एवं नगरको सहकार्यमा तीर्थाटन गराइनेछ। व्यक्तित्व विकासका नियमित अवसरहरूबाट वञ्चित विभिन्न दलित, महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको बहुआयामिक सशक्तिकरणका लागि वैकल्पिक अवसर सिर्जना गर्न प्रभावकारी रूपमा सेवा प्रवाह गरिनेछ। हाम्रो नगर धुलोरहित सहरलाई पूर्ण मूर्त रूप प्रदान गर्नका लागि मिनी ब्रुमर खरिद र पनौतीको दक्षिण क्षेत्रबाट विश्व सम्पदा सूचीमा प्रस्तावित क्षेत्र पनौती 6 र 7 प्रवेश गर्ने प्रत्येक सवारी साधनहरूको चक्का धुने व्यवस्था मिलाउनका लागि निजी लगानीकर्ताहरूलाई उत्प्रेरित गरिनेछ। डिजिटल पनौतीको अवधारणालाई क्रमशः लागू गर्दै लगिनेछ। प्रविधिमा आधारित सेवा प्रवाहमा आधारित तथ्याङ्क, GIS web बेसमा आधारित तथ्याङ्क व्यवस्थापन प्रणाली, डिजिटल भुक्तानी प्रणाली कार्यान्वयनमा ल्याइनेछ। माथि उल्लेखित नीति तथा कार्यक्रम कार्यान्वयन गर्नका लागि आबा 81-82मा चालुतर्फ 74 करोड 71 लाख 80 हजार, पुँजीगततर्फ 83 करोड 98 लाख 20 हजार र वित्तीय व्यवस्था 1 करोड 30 लाख गरी कुल 1 अरब 60 करोड बजेट व्यवस्था गरी अपेक्षित लक्ष्य तथा उद्देश्यहरू हासिल गरिन्छ। प्रस्तुत नीति तथा कार्यक्रमलाई नै मूल मेरुदण्डको रूपमा राखी शाखागत रूपमा तयार गरिएका संलग्न कार्यक्रमहरू कार्यान्वयन गरी नगरका समष्टिगत सम्भावना र अवसरहरूलाई आत्मसात गरी कार्यान्वयन गरिनेछ। अरू शाखागतबाट आएका नीतिहरू सबै छ, विषयगत समिति र शाखाहरूको नीतिहरू मैले मुख्य नीतिहरू वाचन गरेँ। धन्यवाद। आदरणीय सभासदज्यूहरू, अब म यो अध्ययनको लागि करिब 15 मिनटको लागि यो सभा पहिलो सभाको पहिलो बैठक स्थगन गर्न चाहन्छु।